नमस्कार, एबीसी बिज टकमा स्वागत छ। म छवि सापकोटा। आज हामी बिज टकमा एलायन्स प्राइभेट लिमिटेडका सञ्चालक दिपक पोखरेललाई आज हामी यस कार्यक्रममा स्वागत गर्दछौँ।
नमस्कार। सर्वप्रथम त एबीसी टेलिभिजनलाई धन्यवाद। मलाई जुन मैले आज केही मैले लिएर आएका टेक्नोलोजीहरूको बारेमा यत्रो ठुलो टेलिभिजन मार्फत मेरा शब्दहरू अथवा युवालाई दिन खोजेका कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पुनः फेरि धन्यवाद दिन चाहन्छु।
जस्तै यो एलायन्स चाहिँ नेपालमा के गर्छ, यो एलायन्स के हो?
अलायन्स नेपालमा चाहिँ आजभन्दा 10 वर्ष अगाडि यसलाई लिएर आइएको हो र यसले चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखि चिप लेभलको एउटा चिप लेभल भनेको ल्यापटप, कम्प्युटर, मोबाइल, टिभीहरूको मेन बोर्डमा लाग्ने त्यसको सर्किटलाई कसरी ट्रेनिङ गर्ने अथवा त्यसमा कुनै समस्या आयो भने कसरी त्यसको मेन्टेनेन्स सरल तहले हुन्छ भन्ने त्यसको भित्री रूपको जुन डायग्राम बेसमा पढाउने एउटा मेन ट्रेनिङ सेन्टर प्लस त्यसमा आउने समस्यालाई समाधान गर्ने एउटा ट्रेनिङ संस्था हो।
भनेपछि एलायन्स चाहिँ तपाईँ यो 10 वर्षदेखि सञ्चालन गरिरहनु भएको छ। अहिले चाहिँ एलायन्समा कस्ता कुराहरू ल्याउनु भएको छ, कस्ता प्रविधिहरूलाई चाहिँ एलायन्समा जोडिएको छ?
अब यस्तो छ, 10 वर्ष अगाडिदेखि मैले जुन कुरा गराइरहेको थिएँ र त्यो बिचमा मैले अहिले पनि हाम्रो वेबसाइटमा गएर सक्सेसफुल विद्यार्थी भनेर हेर्न सकिन्छ। धेरै युवाहरूलाई मैले एउटा सेल्फ डिपेन्ड अथवा उहाँहरूले आफ्नै बिजनेस गर्नुभएको छ र लगभग मैले 200-300, 400 युवा एकिङ त अझै मसँग लिस्ट छैन, म अब ढाँटेर बोल्दिनँ, तर पनि तपाईँको 300भन्दा माथि युवालाई चाहिँ एउटा रोजगार लगाएको छु भने 200भन्दा बेसी पसल नै छन्। र त्यो सँगै पनि त्यसमा मैले एउटा एनालाइज के गरेँ भन्दाखेरि त्यो युवा सफल भएको युवा र जो रोजगार गरेको युवा र कोही युवा मसँग पढेर पनि 100% सफल हुनु भएन, कारण के छ त यहाँनिर भन्ने कुरालाई मैले ट्रेनिङ प्याटर्नमा म सधैँ अपडेट त भइरहेको थिएँ, तर पनि म अहिले यो तपाईँको लगभग यो हाम्रो अहिले त विश्वव्यापी रूपमा लकडाउन छ, लकडाउनभन्दा अगाडि चाहिँ अगाडिको लगभग 18 महिना जति चाहिँ मैले ट्रेनिङ प्याटर्नलाई नै बन्द गरेर के छ त इन्टरनेसनल्ली रूपमा दिने ट्रेनिङहरू भनेर म चाइनाका विभिन्न ठाउँहरूमा गएँ, विभिन्न गुरुहरूसँग त्यहाँका ट्रेनिङ कलेजहरूसँग आबद्ध भएर आफै पढेँ र उहाँहरूले पढाउने शैली बुझेँ। इन्डियाका विभिन्न सरहरू, जस्तै म आजभन्दा 8-10 वर्ष अगाडि पनि इन्डिया गएर पढेर आएर नेपालमा सुरु गरेको थिएँ भने अहिले फेरि नयाँ टेक्नोलोजीसँग सरहरू कति के छ त त्यहाँको टेक्नोलोजी, उहाँहरूले उहाँ गुरुबाट पाइने शैलीहरू के छ अथवा हाम्रो प्याटर्नमा केही कुरा कमी भएर जुन असफल भइरहेका छन् कि भन्ने आफूले चाहिँ त्यो मनमा कतै कतै लागेर होइन, जुन सफल भएको सफल हुनुभएको छ, असफल भएको पनि मैले 100मा 100% निकाल्नुपर्छ है। मैले त्यो युवाले चाहिँ अलायन्स भनेर त्यसरी आएको हुन्छ जसले भोलि भविष्य सोचेर आएको हुन्छ, मैले अलिकति त्यसमा केयरलेस गरिरहेको छु कि अथवा विद्यार्थीले केयरलेस गरिरहेको छ कि भन्ने कुरालाई एकदम एनालाइज गरेर अहिले एकदमै नयाँ सिस्टम, नयाँ प्रविधि, हरेक कुरालाई हरेक गुरुहरूको एउटा नलेजलाई एउटा प्याकेज बनाएर विद्यार्थीलाई चाहिँ सबैलाई बाहिर जान सम्भव नभएको कारणले गर्दाखेरि त्यो प्याकेज एउटा दिने प्रयासले आएको थिएँ। वैशाख 1 गतेदेखि ओपनिङ गर्ने प्लानिङ थियो, तर अब समय विश्वव्यापी रूपमा भएको यो एउटा सङ्क्रमणले गर्दाखेरि अलिकति असम्भव भइरहेको छ। तर अब यही प्लानिङमा अब पछाडि सायद समय पक्कै आउनेछ त्यो दिन र विद्यार्थीलाई मैले 100मा म यही एबीसी टेलिभिजन मार्फत भन्छु, म 100मा अब मेरोमा हिजोको दिनमा आउँदाखेरि विद्यार्थी पैसा तिर्दाखेरि एडमिसन हुन सक्थ्यो, तर अहिले पैसा तिर्छु भन्दैमा एडमिसन हुँदैन, किनकि मैले केही कुरा नयाँ सिस्टम सिकेर आएको छु, नयाँ प्रविधि सिकेर आएको छु भने त्यो कुरामा युवालाई मैले 100% निकाल्छु, 100मा 100 रिजल्ट निक्लन्छ। कुनै दिन फेरि अवसर मिल्यो भने मैले यो तालिम सुरु गरेको अर्को वर्ष आउँदाखेरि मैले यति विद्यार्थी एडमिसन गरेको थिएँ भने मैले यति विद्यार्थी निकालेँ भनेर म 100% रिजल्ट यही एबीसी मार्फत पनि दिन सक्छु। त्यो हेतुले चाहिँ अहिले नयाँ प्रविधिका साथ आएका छौँ सर।
जति यति कन्फिडेन्टका साथ भनिरहनु भएको छ, दाबी गर्नुभएको छ कि हामी आफ्नो एलायन्सबाट चाहिँ एउटा 100% रिजल्ट दिन चाहन्छौँ, के छ यस्तो प्रविधि जुन अहिले विगतमा थिएन, अहिले एलायन्सले ल्याउँदैछ?
अब यस्तो छ, मैले के कुरा भन्छु भने जस्तो मैले हिजो जस्तो सिकेको थिएँ त्यही सिकाउने हो होइन, मैले त्यही कुरालाई एनालाइज गर्ने कि जस्तो मेरो 80% विद्यार्थी सफल निक्लियो भने 20% निक्लिएन नि त। त्यो कारण कहाँनिर छ? विद्यार्थी कमजोर हो या हामीले दिने शैली कमजोर छ या विद्यार्थीलाई लगाउने नियम कमजोर छ अथवा त्यसलाई के कुरा पुर्याएको छैन त, पुगेको छैन त भन्ने कुराले फेरि म पुनः त्यसलाई रिसर्च गर्न गएँ कि सर। अब म चाइना गएँ, चाइनाका सरहरूले कसरी दिनुहुन्छ, उहाँहरूले विद्यार्थीलाई हेर्ने नजर के छ होइन, विद्यार्थीलाई कुन नियममा राख्नु भएको छ। अब मैले त्यो कुरालाई कन्फिडेन्ट बोलिरहेको, मसँग रुल छ, सिस्टम छ, विद्यार्थीलाई बुझ्ने क्षमता बटुलेर आएको छु र हरेक गुरुको त्यो नलेजलाई बुझेर आएको छु र मैले तपाईँलाई यतिसँग 100% दिएको छु। म 100% नै निकाल्छु रिजल्ट। मलाई फेरि अवसर दिनु होला, अर्को एक वर्ष पछाडि मैले 100 जना निकालेँ भने 99 जना पनि होइन, 100 जना मेरो विद्यार्थी रिजल्ट निकाल्छु। नत्र मैले भनिसकेँ म पनि बिजनेस हो, पैसा कमाउन बसेको, तर कसैले पनि बाहिरबाट ट्राई गर्न सक्नुहुन्छ। मेरामा अहिले रुल रेगुलेसन नियम छन्। हिजोको मेरो पूर्व विद्यार्थीलाई पनि म यहीँबाट हात जोडेर आग्रह गर्छु, अपडेट हुनुहोस्। टेक्नोलोजी हो, हाम्रो फेरि प्रविधि के छ भने यति सिकेपछि हुन्छ है, होइन। तर मैले पनि आज जति कुरा बोलिरहेको छु नि, म आजसम्मको टेक्नोलोजीलाई बोलिरहेको छु। र अर्को कुरा के किन यसरी बोलिरहेको छु भने अब म हरेक गुरुसँग कनेक्टेड छु। अब आउने टेक्नोलोजीलाई सायद उहाँहरूले पनि अपडेट गराउनुहुन्छ, नभए म आफै पनि अपडेट हुन्छु। त्यो भएर म विद्यार्थीलाई 100% अब सायद बाहिर पनि जान नपर्ला मसँग एउटा भयो भने। र धेरै कुराहरू मैले चेन्जेबल आफूले गरेको र त्यो महसुस गरेको भएर म यति कन्फिडेन्ससँग बोलेको हो।
जस्तै एलायन्समा चाहिँ कस्ता प्रविधिहरू छन् जुन अन्य इन्स्टिट्युटहरू अथवा अन्य ट्रेनिङ सेन्टरहरूमा छैनन् र नयाँ प्रविधिहरू कस्ता प्रविधिहरू भित्राएर चाहिँ विद्यार्थीलाई यो किसिमको शिक्षा दिइरहनु भएको छ?
अब यस्तो छ सर, पहिला हामीले नर्मल्ली जनरल्ली के थियो भन्दा ट्रेनिङ दिँदाखेरि विद्यार्थीलाई हामीले एउटा टिचरले देखाइन्थ्यो हरेकको, अहिले पनि वर्ल्डको लगभग नियम त्यही नै छ। तर मैले त्यो के बुझेँ भन्दा जस्तो मैले त विद्यार्थीलाई देखाउन सक्छु, मलाई त थाहा छ र देखाउँछु नि त, विद्यार्थीलाई सिक्न आएको मैले त्यो फिलिङ गरेँ भने विद्यार्थीलाई चाहिँ विद्यार्थीलाई नै दिनुपर्छ है त्यो चिज चलाउन, अनि मात्र विद्यार्थीमा कन्फिडेन्ट आउँछ। र अर्को कुरा जस्तै मैले एउटा माइक्रोस्कोप चलाउँछु भने माइक्रोस्कोप मैले चलाएर देखाएर विद्यार्थीलाई एकछिन देखाएर हुँदो रहेछ कि सर, त्यो देखावटी बिजनेस हुन्छ। मैले गरेकै छु। हिजोको दिनमा मैले त्यति गर्दा पनि विद्यार्थी सफल हुनुहुन्थ्यो, पछि किन्नुहुन्थ्यो, पछि किन्न कतिखेर किन्नुहुन्थ्यो भन्दाखेरि अलि ढिला किन्नुहुन्थ्यो। उहाँको त्यो कन्फिडेन्ट लेभल बढेपछि एक्सपिरियन्स चाहिन्थ्यो उहाँलाई, बजारमा जाँदाखेरि एक्सपिरियन्स छ भन्थ्यो, ट्रेनिङ गरेर मात्रै भएन भन्थ्यो। अब मैले के सोचेको भने मेरो विद्यार्थी यहीँबाट एक्सपिरियन्स लिएर जानुपर्छ र हरेक प्रविधि जति मैले युज गरेर सिकाउँछु त्यो प्रविधि विद्यार्थीलाई इन्डिभिजुअली लिएर आएको छु होइन। अब विद्यार्थीले त्यो हजुरहरूले पनि केही कुरा देख्न सक्नुहुन्छ, उहाँको तपाईँको देखाउन सकिन्छ होइन। अहिले विद्यार्थीलाई पर व्यक्ति हरेक चिजको जति कुरा सिकाउँछ त्यो चिजको हरेक इक्विपमेन्टहरू इन्डिभिजुअली लिएर आएको भएर म एकदम कन्फिडेन्ट छु। मेरो विद्यार्थी यहीँबाटै एक्सपिरियन्स हुन्छ र मेरो विद्यार्थीलाई जब चाहिनेलाई म जब लगाउँछु। अर्को कुरा फेरि हामी 3-4 जना मिलेर विद्यार्थीलाई चाहिने आधारभूत कुराहरू जस्तै त्यसमा लाग्ने बोर्डहरू, आइसीहरू, इक्विपमेन्टहरू, त्यो सबै कुरा चाहिन्थ्यो। हिजोको दिनमा म अरूसँग डिपेन्ड थिएँ सर, आज म आफै 4-5 जना साथीहरूलाई मिलाएर मैले आफै इम्पोर्ट गर्न थालेको छु। त्यो भइसकेपछि के हुन्छ भने विद्यार्थीमा भोलि उहाँले भोलि सुरु गर्नु पऱ्यो भने तुरुन्तै त्यहीँबाट सुरु गर्न पनि सक्नुभयो बिजनेस हो। भोलि विद्यार्थीलाई सिक्यो कहाँ गएर लिने त, चाइना गएर किन्न त सम्भव छैन हो। यी कुराले गर्दाखेरि विद्यार्थी केही कुरा मसँग धेरै कुराहरू छन्, तर म सबै कुरा मैले यसरी सफल बनाउँछु भनेर म सबैलाई त्यो टेक्निक दिन पनि चाहन्न सर है यो कुरा चाहिँ। तर मैले विद्यार्थीलाई 100मा 100 निकाल्छु र 100 निकाल्ने एकदमै कन्फिडेन्ससँग नै आएको छु म। र विद्यार्थीलाई जति प्रविधि छ, जति टिचरले प्रविधिबाट सिकाउँछ त्यो प्रविधि विद्यार्थीले खुद आफ्ना हातले आफै कन्फिडेन्ट भएर त्यहीँबाट। अब मेरोमा चाहिँदैन सर, हिजोको दिनमा मेरो विद्यार्थीलाई एक्सपिरियन्स चाहिन्थ्यो, मैले एउटा टिचिङ गर्थेँ, टिचिङ भनेको गाइडै गर्ने हो सर। तर आजको अबको प्रोडक्ट मेरो विद्यार्थी भनेको उहाँहरू भनेको अब त्यहीँबाटै कन्फिडेन्ट हुनुहुन्छ। जबसम्म कन्फिडेन्ट हुनुहुन्न म तबसम्म त्यहाँ घोचेर राख्छु, किनकि मसँग रुल छ, त्यो रुलभित्र एडमिसन हुनुभयो भने, एडमिसन हुन सक्नुभयो भने मैले सबैलाई भन्दिनँ कि एडमिसन हुनुपर्छ, एडमिसन हुने हो, तर मैले के गर्छु उहाँहरूको त्यो उहाँले त्यो कुरालाई लिन सक्नुहुन्छ कि सक्नुहुन्न, मलाई उहाँहरूको पैसा चाहिएन सर। हो, पैसा सबैले कमाउन बसेको होइन, तर के रहेछ भन्दा पैसा पछाडि मैले विद्यार्थीले एउटा विद्यार्थी आउँदाखेरि मेरोमा उसको घर परिवारदेखि लिएर उसको दुनियाँसँग ऋण काटेर आएको हुँदो रहेछ क्या। मैले त्यसलाई आफूले मनन गरे भएर त्यो चिजलाई चाहिँ मैले परिवर्तन गर्नुपर्छ है सिकाउने शैलीलाई भनेर अहिले आएको हो सर।
जस्तै यस्तो ट्रेनिङ सेन्टरहरू अथवा इन्स्टिट्युटहरू अहिले धेरै नै छन्, धेरैले विभिन्न अफरहरू पनि छ, यस्तो छ उस्तो छ भन्छन्। तर तपाईँ यो लामो समयदेखि यही पेसामा आबद्ध भएको हुनाले अब चाहिँ यहाँ पढ्दाखेरि के फाइदा लिन सक्छन् त विद्यार्थीले, अथवा यहाँ पढ्दाखेरि अन्य स्थानमा भन्दा चाहिँ यहाँ यो फाइदा छ भनेर कसरी विश्वस्त पार्न सक्नुहुन्छ?
अब मैले यस्तो हो सर, मेरो मेन कुरा चाहिँ मैले एउटा एनालाइज गरेको के भन्दा सर, म पनि चाइनाको लगभग 6-7वटा सरहरूसँग, 6-7वटा टप कलेजसँग कम्युनिकेट गरेँ, उहाँहरूले पढाउने शैली बुझेँ। तर इन्डिया गएँ, इन्डियाको लगभग मैले अब उहाँ कसैले फेरि गफै दियो भन्लान् होइन, तर म लगभग 14-15वटा सरहरूसँग, उहाँहरूको सरहरूसँग कम्युनिकेट गरेँ। मैले त्यहाँको र यहाँको कुरा चाहिँ के एनालाइज गरेँ भने खुट्टा तान्ने प्रविधि, खुट्टा तान्ने हरेक ठाउँमा छ, वर्ल्डको कुनै पनि ठाउँमा छ। तर के छ भने जस्तै हामी इन्डिया गयौँ भने इन्डियाको सरहरूको एउटा कम्युनिकेट छ कि गुरु भन्ने सम्मानै छ। यहाँ त मैले पढाएको चेलो अलिकति राम्रो निक्ल्यो भने उसले मलाई चिन्दैन सर, होइन। र चाइना गएँ, चाइना पनि त्यही छ कि उहाँहरूको आफ्नो शैली छ, एउटा कम्युनिकेट छ। तर भोलि मैले यो चिज राम्रो लिएर आएको छु नि, मलाई खुट्टो तान्ने बढी हुन्छ कि यसले राम्रो लिएर आएको छ, मैले त के भने मैले राम्रो लिएर आएको छु, अर्कोले पनि राम्रो ल्याउनुहोस्, हात जोड्छु म, होइन। मसँग कम्पिटिसन गर्नुहोस्, कम्पिटिसन गऱ्यो भने कसलाई फाइदा हुन्छ? विद्यार्थीलाई फाइदा हुन्छ, तर खुट्टा तानेर होइन। मैले राम्रो लिएर आएको छु, राम्रो हो भन्ने आँट त गर्नु पऱ्यो नि सर, यहाँ आँट गर्ने छैन, होइन। त्यही भएर मैले अर्को नराम्रो म राम्रो भन्नुभन्दा पनि मैले लिएर आएको प्रवृत्ति कन्फिडेन्ट छ, म त्यो भएर कन्फिडेन्टसँग बोलिरहेको छु, होइन। कुनै पनि बेला यो इन्टरभ्यू हेरेर कसैले पनि यो बोलेका कुरामा एक पोइन्ट पनि मिस्टेक पायो भने त्यतिखेर मलाई लगेर जे गरे पनि म सहन तयार कि, किनकि मसँग छ, मैले लिएर आएको छु र बोलिरहेको छु सर। नत्र भने मलाई हिजोकै दिनमा पनि म चाइना जाँदाखेरि अथवा मैले ट्रेनिङ बन्द गर्दा पनि आएर विद्यार्थीको त्यो इन्क्वायरी हेर्नुहुन्छ भने तपाईँलाई म अहिले खुलाएर नभनौँ, आएर तपाईँले मजाले फर्म हेर्न सक्नुहुन्छ कति इन्क्वायरी आउँथ्यो कि। हिजोको दिन पनि अलायन्स राम्रो तपाईँको टपमै थियो। मैले त अब टप होइन, मैले त वर्ल्ड बेस्ट नै भन्छु मेरो लागि त। अब अरूले एनालाइज गर्ने चाहिँ मैले विद्यार्थीलाई जिम्मा दिन्छु। मैले अरू यस्तो म यस्तो म राम्रो भन्ने भन्दा पनि एनालाइज तपाईँहरूले गर्ने हो, होइन, उहाँहरूले गर्ने हो, होइन। मैले त मलाई त मैले मेरो म आफूलाई त राम्रो भन्छु नि सर, होइन, हजुरभन्दा त मै राम्रो भन्छु नि। मैले आफूलाई राम्रो भने पो मैले राम्रो शिक्षा दिन सक्छु। त्यही भएर मैले अर्कालाई अरूसँग मैले अलायन्सलाई तुलना पनि गर्न चाहन्न, होइन। र मैले भन्छु कम्युनिकेटमा जाऊ सबैजना, किनकि युवालाई फाइदा हुन्छ। अलायन्समै आउनुपर्छ युवा होइन, तर कम्युनिकेटमा गयो भने हरेक ठाउँमा हरेक ट्रेनिङ सेन्टर अथवा यो सम्बन्धी ट्रेनिङहरू चलिरहेका छन्, तर एउटा कम्युनिकेटमा चलिरहेछ। हामी पनि त्यसरी जानुपर्छ। र मैले अब हरेक ठाउँको प्रविधिलाई बुझेर डिफ्रेन्ट प्याटर्नमा आएको छु सर, होइन। अब त्यो विद्यार्थीले इन्डियाभन्दा यहाँ राम्रो अथवा चाइनाभन्दा यहाँ राम्रो अथवा योभन्दा यहाँ राम्रो भन्ने कुरा मैले एनालाइज गर्ने होइन, विद्यार्थीले एनालाइजमा छोडिदिन्छु म सर यसलाई।
जस्तै यो ट्रेनिङ लिँदाखेरि कस्ता युवा पुस्ताहरू अथवा कस्ता विद्यार्थीहरू चाहिँ आयो भने चाहिँ यसले प्रत्यक्ष फाइदा लिन सक्छन् यो ट्रेनिङबाट?
अब अहिले चाहिँ के छ भन्दा मैले हिजोका इन्टरभ्यूमा पनि बोलिरहेको कुरा हो, युवा जस्तो आए पनि पढ्न सक्नुहुन्छ, होइन, पढाइको पनि हो। तर एउटा अहिलेको जुन टेक्नोलोजी अलिक भास्ट हुँदै गयो सर, होइन, टेक्नोलोजी अलिकति एकदम भास्ट लेभलमा गयो। त्यो भास्ट लेभल जाँदाखेरि के छ भने एउटा टेक्निकल इङ्ग्लिस जानेको हुनुपर्छ है, टेक्निकल इङ्ग्लिस जानेको हुनुपर्छ। अर्को कुरा अलायन्समा अबको दिनमा एडमिसन हुँदा चाहिँ अलायन्ससँग केही रुल छन्, त्यो रुललाई फलो गर्न सके मात्रै एडमिसन हुन सकिन्छ अलायन्सको नियममा है। मैले अरूको नियमलाई भन्दिनँ सर है, मसँग केही नियमहरू छ, त्यो नियमलाई फलो गर्न सक्यो भने युवा अथवा युवावर्ग अथवा जुनसुकै लेभल, यहाँ लेभल क्याटेगोरी यति पास गरेको उति पास गरेको चाहिँदैन, जसले पनि पढ्न सक्छ सर है। र अर्को कुरा अलायन्समै आएर पढ्छु भने पनि त्यो नियमलाई फलो गर्न सक्नु पऱ्यो हो, नियमलाई फलो गऱ्यो भने मात्रै एडमिसन हुन्छ, नत्र एडमिसनै लिँदैनौँ हामी। र अर्को कुरा भनेको यसमा क्याटेगोरी छैन, टेक्निकल इङ्ग्लिस चाहिँ बुझेको हुनुपर्छ। म कतै कतै सुन्छु +2 गरेको हुनुपर्छ, होइन, +2 गरेको 8 पास नगरेको अमेरिकामा दाइ हुनुहुन्छ अथवा कोही भाइ हुनुहुन्छ भने उहाँको इङ्ग्लिस हाम्रोभन्दा राम्रो हुन्छ, उहाँले आएर पढ्न नपाउने पाउने। त्यही भएर मैले के भन्छु भन्दा टेक्निकल इङ्ग्लिसलाई बुझ्न सक्ने क्लियरिटी हुनुपर्छ, उहाँले मजाले पढ्न सक्नुहुन्छ।
जस्तै कोही विद्यार्थीहरू जस्तै क्वालिफिकेसनतिर अथवा एकाडेमिक क्वालिफिकेसन नगरेका हुन्छन्, उनीहरू त्यत्तिकै बसिरहेका हुन्छन्, कसैले केही गरिरहेका हुन्छन्, यो एलायन्समा आएर उनीहरूले केही गर्न सक्छन् कि नै? कम्प्युटर मर्मत अथवा रिपेयरिङको काममा उनीहरू सहभागी हुन सक्छन् कि सक्दैनन्?
मैले यस्तो एजुकेसनलाई मात्रै होइन, कुनै पनि फिल्डमा उहाँहरू बस्नु भएको छ, मान्छे फ्रस्ट्रेसन भइरहेछ, के गरौँ कसो गरौँ। टेक्नोलोजी हेर्ने हो भने जस्तै म चाइना जाँदा युएसका स्टुडेन्ट पनि हामीसँग सँगै पढियो, अस्ट्रेलियाका सँगै पढियो, हरेक वर्ल्ड बेसमा तपाईँको यसको डिमान्ड रहेछ क्या। जस्तो अहिले मैले अहिले फेरि नयाँ टेक्नोलोजी, अहिले नयाँ सिस्टम अथवा मैले पढाइरहेको कुरा पनि पढाइरहेका कुरालाई पनि चेन्ज गरेर लिएर आएको र सँगै त्यसमा अहिले म्याकहरू, आइम्याकहरू होइन, र आइफोनहरूको एडभान्स ट्रेनिङहरू, आइफोनको डाटा रिकभरी ट्रेनिङहरू यो नेपालमा नभएको होइन, यो चिजलाई चाहिँ अलिकति लिएर आउनुपर्छ है, यसलाई ग्रोथ गर्नुपर्छ। अथवा उहाँहरू जस्तो कसैलाई फेरि के हुन्छ भने आफ्नै के अरे छिमेकको के हेला भने जस्तो होइन उहाँ जान पाए हुन्थ्यो भन्ने हुन्छ नि।
त्यो जानलाई पनि अब विद्यार्थीलाई जानु पर्दैन। मैले उहाँहरू सरसँग कम्युनिकेट गरेको छु। अब कोही चाइनाकै सरहरू आउँदै हुनुहुन्छ होइन, जहाँको जोसँग पढ्न चाहे पनि विद्यार्थीले त्यो फेसिलिटी पाउँछ अब सर होइन। यो होइन कि एलायन्समा आएर नेपाली सरसँगै पढ्नुपर्छ होइन, उहाँहरूसँग पनि पढ्न पाउनु। तर मैले चाहिँ के समाधान लिएर आएको भने सबै विद्यार्थीलाई विदेश जान सम्भव छैन, त्यो सम्भावनालाई चाहिँ मैले नेपालमा ल्याउनुपर्छ है भन्दाखेरि म आफू पहिला दुःख पाएँ, म एकजनाले दुःख पाएँ भने त सयौँ विद्यार्थी सफल हुन्छ नि सर होइन। अहिले यहाँ हेर्ने हो भने कति विद्यार्थीलाई गाह्रो गरी काम गर्नुभएको, दौडधुप छ होइन, टेक्नोलोजी धेरै भास्ट भइसक्यो, लाखौँ पर्ने डिभाइसहरू थन्केर बसिरहेछ होइन। यहाँ एप्पलको प्रोफेसनल मान्छेहरू कम हुनुहुन्छ एप्पल काम गर्ने, आयो जस्तै एप्पलमा पनि म्याकहरू, आइम्याकहरू होइन, अब विन्डोज सिरिज ल्यापटपहरू कति एक्सपेन्सिभ आए सर होइन, गेमिङ सिरिज ल्यापटप, अब तिनको दक्ष मान्छे प्रोडक्ट छैन। र अर्को कुरा मैले सफल हुन्छन् भन्ने कुरालाई चाहिँ के भन्दाखेरि मैले भनिसकेँ, मैले यदि उहाँले अलायन्समा एडमिसन हुने त्यो अवसर अथवा त्यो नियमलाई फलो गर्नुहुन्छ भने त म 100% रिजल्ट निकाल्ने नै हो, मसँग त त्यो फेलै जाँदैन सर। मैले त्यो तपाईँलाई मैले भनिसकेँ बार बार हजुरलाई, अवसर फेरि दिनु होला, मैले यति विद्यार्थी निकालेँ है सर भन्न सक्छु। मैले 100जना एडमिसन गर्न पाएँ भने, तर मैले सीमित कोटा राखेको छु सर। मैले पहिला जस्तो आजभन्दा अगाडिका दिनहरूमा मैले जति पनि विद्यार्थी पढाउँथेँ है, मैले पनि आफूले पनि खुद होइन, तर अब मैले सीमित विद्यार्थीको कोटा राखेको छु, सीमित विद्यार्थीलाई सीमितमा पढाउँछु र त्यतिलाई 100% रिजल्ट निकाल्छु। त्यो भएर विद्यार्थीलाई भोलि मेरो यहाँ छिरेको विद्यार्थीले चाहिँ भोलि असफल हुन्छ भन्ने त मैले त्यो त कल्पनै गर्दिनँ कि सर। त्यो भएर म यतिसँग बोल्नुको कारणै यही हो सर।
भनेपछि एलायन्समा जोडिसकेपछि उसले जुन अहिले विदेशमा नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग भइरहेछ त्यो पनि अहिले सिक्ने वातावरण चाहिँ बनेको छ।
एकदम एकदम सर। अब फेरि अर्को कुरा मैले के थप लिएर आएको छु भने अब जस्तो विद्यार्थीहरू वर्ल्डमा कोही पनि बसेर मैले अनलाइन लाइभ क्लास लिएर आएको छु र जस्तै हाम्रो कोही विद्यार्थीहरू विदेश हुनुहुन्छ, विदेशबाट नेपाल गएर के गर्ने होइन, टेक्नोलोजीसँग भिड्नु त थियो होइन, त्यो अवसर छैन भन्नुहुन्छ विद्यार्थीहरू। जस्तो विदेशमा कोही अब मान्नुहोस् कोरियाबाट पनि सधैँ कोरिया बस्ने होइन, दुबईबाट पनि सधैँ दुबई बस्ने होइन, मलेसिया बस्ने होइन, अदरवाइज कुनै पनि कन्ट्री जस्तै एउटा यो चिजमा एउटा प्रोफेसनल भएर जस्तै अमेरिकामा नेपाली हुनुहुन्छ भने आइफोन पढ्नुभयो अथवा आइफोनमा डिप नलेज लिनुभयो भने उहाँले $1000 कमाउनुहुन्थ्यो भने $4000 पुग्छ सर है। त्यो भएर चाहिँ मैले अब ओल्ड बेस चाहिँ एउटा अब आफूले लाइभ क्लास गर्ने अथवा उहाँहरू जसलाई आउन सम्भव छैन, जसलाई यहाँनिर आएर पढ्न सम्भव छैन, उहाँहरूलाई मैले अनलाइन लाइभ क्लास लिएर आएको छु। र मैले एकजनाले केयरलेस गरिदिँदाखेरि त्यो 100जनामा तपाईँको 5जना मैले बिगारिदिएँ भने 5जना परिवार बिग्रिन्छ, उसको भविष्य बिग्रिन्छ। हो, यो चिजलाई मैले आफूले फिलिङ गरेँ हो कि सर। हो, त्यही भएर अब चाहिँ मैले त्यो टेक्नोलोजीलाई दिएर विद्यार्थी चाहे विदेशमा भएकोलाई पनि यहीँबाट अपर्च्युनिटी दिने अथवा कसैले कोही यतिसम्म हुनुहुन्छ कि हामीले नेपालमा छ भने किन विदेशीलाई पैसा दिने भन्ने पनि छ नि कसैको मनमा, कसैलाई चाहिँ हामी विदेशीसँग अब त्यो एनालाइज अब मैले एउटा गर्छु भने अर्कोले अर्को गर्नुहुन्छ होइन, कसैलाई यही चिज गफ पनि हुनसक्छ होइन। मैले जसले गफ भन्नुहुन्छ मैले चाहिँ के भन्छु भने भिडियो पुरा हेर्ने र भिडियो हेरिसकेपछि यो गफ हो कि सफ हो भनेर अलाइन्समा आउने, एनालाइज गर्ने होइन, मैले दिने कुरा त्यो छ कि छैन होइन। यो हाम्रो फेरि के छ भने मैले भनिसकेँ खुट्टा तान्ने बढी छ, मैले राम्रो चिज लिएर आएर राम्रो भन्न सक्ने कमै हुन्छ क्या, कन्फिडेन्ससँग भन्नु सक्यो नि यो व्यक्तिले राम्रो लिएर आएको छ भने यसलाई प्रोत्साहन गर्नुपर्छ होइन। यहाँ चाहिँ तपाईँको नेगेटिभ सेन्सका काम गर्नुहोस्, तपाईँको त्यो चिज बजारमा जान्छ। किनकि मैले लिएर आएको यो प्रविधि त मेरो युवालाई थाहा त हुनु पऱ्यो, एटलिस्ट आएर मेरोमा बुझेर त जान्छ युवाले, भोलि गलत ठाउँमा त लगानी नगर्ला होइन। मैले मसित मेरो नियमलाई फलो गर्न सक्नुहुन्छ उहाँले भने त मैले त उहाँलाई त उहाँको भविष्य त बनाउँछु नि, त्यो कुरालाई मैले बजारमा पठाउन खोजिरहेँ। तर यो धेरैले बुझ्नलाई अलिक गाह्रो रहेछ कि सर होइन। त्यो भएर चाहिँ यसमा चाहिँ मैले के भन्छु भने अब यो युवालाई चाहिँ एउटा पर्फेक्टली दिनलाई लिएर आएको टेक्नोलोजी हो होइन। हुन सक्ला अब तपाईँको जति तपाईँको जस्तो चिजले हिजो दिएको थियो, हिजो मैले त्यहीँ पढेको भन्ने विद्यार्थीले भन्नु होला, मैले भनिसकेँ प्रविधि टेक्नोलोजी नयाँ छ, तपाईँ पनि अपडेट हुनैपर्छ। हुनसक्छ तपाईँको पनि, मैले पूर्व विद्यार्थीलाई पनि यो जानकारी गराएको, कसैले फेरि भन्नुहुन्छ म त्यहीँ पढेको, किनकि आफूले आफूलाई हेर्नुहुन्न मैले कति सङ्घर्ष गरेँ भन्ने कुरा होइन। किनकि त्यही यही चिज पढेर 200वटा पसल छ, 300भन्दा माथि विद्यार्थी रोजगार छ सर, मैले हिजोको दिनमा पनि होइन। त्यही चिजलाई पनि अझै मैले परिवर्तन गरेको, फेरि मैले पैसा हेरेको होइन सर, पैसा हेरेको हुन्थ्यो भने लगभग तपाईँको 50 देखि 60 जना विद्यार्थीले फर्म भरेर गएका छन् हामीलाई पढाउनुहोस् भनेर। तर मैले त्यो चिजलाई हेरिनँ के सर, प्रविधिलाई बुझ्नुपर्छ, इन्टरनेसनल्ली प्रविधिलाई बुझ्नुपर्छ, विद्यार्थी सबैलाई उहाँ जान सम्भव छैन, त्यो सम्भावनालाई मैले लिएर आउनुपर्छ। यहाँ धेरै चिज धेरै मान्छेहरू छन् नि होइन सर।
हो किन भन्नु न, सम्भावना एकजनाले लिएर आयो भने अर्को अर्को प्रोग्रेस गर्नु होला। म त सबैले यस्तै गर्नुहोस् भन्न चाहन्छु।
यो टेक्नोलोजी चाहिँ नेपालको लागि कतिको आवश्यकता छ अथवा नेपाली युवाका लागि जुन अहिले तपाईँले ल्याउनु भएको टेक्नोलोजी अथवा स्वरोजगार बन्नका लागि चाहिँ कतिको आवश्यक छ?
यो त एकदम सर, यो टेक्नोलोजी हो, प्रविधिको विकास आजभन्दा रात गए अग्रात भने जस्तो रातभन्दा चौगुना बढिरहेछ सर। हामी त त्यसको धेरै पछाडि छौँ होइन। एउटा टेक्नोलोजी निक्लिन्छ एक वर्षपछि, 2 वर्षपछि नेपाल आउँछ होइन। तर पनि त्यो हिसाबमा पनि नेपालमा धेरै प्रविधि बढिसक्यो, तर त्यसको दक्ष व्यक्ति कम छ, दक्ष जनशक्ति कम छ। दक्ष जनशक्ति निकाल्नको लागि जस्तै तपाईँ मान्नुहोस् न, अहिले हाम्रो यो परिस्थिति नै यस्तै छ, तर भोलि तपाईँको अस्ट्रेलिया जानुहुन्छ विद्यार्थी होइन, विभिन्न कन्ट्री जानुहुन्छ, त्यहाँ गएर किन लो ग्रेडको काम गर्ने होइन? बुझ्नुहोस्, आइफोन बनाउने, ल्यापटप बनाउने, म्याक बनाउने होइन, यो चिजको टेक्नोलोजी कसैले पनि मान्छेले भन्दो रहेछ कि सर ए अमेरिकामा आइफोन फालिदिन्छ, कसलाई गाह्रो कसलाई छ र? यहाँ पनि त सुन लाएर हिँड्ने मान्छे छन् नि त, सुनै सुनले भरेका मान्छे छन्, उनलाई आइफोन त फाल्दैलान् नि, हामी जस्तोले त सक्दैनौँ नि सर। हो, त्यो भएर हरेक ठाउँमा यो टेक्नोलोजी आवश्यक छ। मैले त विदेश जाने युवाले पनि एउटा प्रविधि लिएर जानुहोस्, आफूमा एउटा कन्फिडेन्ट, एउटा टेक्नोलोजी नलेज यही सिक्नुपर्छ होइन, हरेक अरू पनि सिक्नुहोस् होइन, तर एउटा आफूमा एउटा टेक्निकल नलेज लिएर जानुहोस्, तपाईँलाई एउटा पोजिसन अझै ग्रोथ हुन्छ होइन। मैले देखेको कुरा, मैले धेरैसँग सहकार्य बुझेको कुरा, त्यो भएर म आज यतिसम्म बोलेको कारण के हो भन्दा मैले हरेक चिजको हरेक ठाउँको प्रविधि बुझेर आएँ होइन। मलाई हिजो थाहा थिएन होला होइन, अब मलाई सबै कुरा उहाँहरूको प्रविधि थाहा भयो होइन भने मैले त्यो कुरालाई बुझ्या भएर चाहिँ र विद्यार्थीलाई पनि मैले के भन्छु भने हरेक चिजलाई हरेक युवाले एकचोटि चाहिँ एउटा प्रविधि, कुनै चिज प्रविधिको कुरा सिकेर जानुहोस्, तपाईँलाई धेरै नै ग्रोथ हुन्छ।
जस्तै यो एलायन्स प्रणालीमा आइसकेपछि उसले के के कुराहरू बनाउन जान्छ, के के कुराहरूमा पर्फेक्ट भएर निस्किन्छ, यस्ता कोर्सहरूको बारेमा बताइदिनु न, के के कोर्सहरू छन्?
यहाँ चाहिँ यस्तो छ, मैले अब अहिले चाहिँ हामीले ट्रेनिङ गराइरहेको, पहिला हामीले एउटा एसेम्बल डेस्कटप गराउँथ्यौँ, अहिले हामीले डेस्कटपमा पनि एसेम्बल ब्रान्डेड गेमिङ होइन, मिनी पिसीहरू, यो अलिकति एडभान्स टेक्नोलोजी आयो, त्यसलाई चाहिँ अहिले ग्रोथ गरेका छौँ। र ल्यापटपमा हिजो हामीले विन्डोज सिरिजमा पढाउँथ्यौँ, अहिले गेमिङ सिरिजलाई एड गरेका छौँ हो। र त्यसमा पनि अब पढाउने शैली अब यहाँ बताएर सर धेरै लामो छ होइन। र त्यस पछाडि गएर मैले एन्ड्रोइडमा हिजो एन्ड्रोइडको विन्डो हार्डवेयर र सफ्टवेयर पढाउँथ्यौँ, अब अहिले इएमएमसी क्लास भनेर एड गरेका छौँ। र अर्को आइफोनमा चाहिँ आइफोन एउटा हार्डवेयर लेभल भनेर लिएर आएको छ, अर्को डाटा रिकभरी लेभल लिएर आएको छ। र म्याकमा चाहिँ तपाईँको म्याकको एउटा ट्रेनिङ छ, म्याकको तपाईँको एउटा लेभलको ट्रेनिङ छ भने आइम्याकको केही ट्रेनिङ छ हो। र योसँग रिलेटेड आउने समस्या फेरि मसँग मैले यो भन्छु, लगभग मसँग अथवा मसँग मैले भन्नुभन्दा पनि अलायन्ससँग आइसकेपछि सायद उहाँलाई बाहिर जान पनि पर्दैन। यदि बाहिर जानु पऱ्यो भने बाहिर बन्ने चान्स पनि निकै नै कम हुन्छ। मैले यो भन्दिनँ कि मभन्दा मै नै पर्फेक्ट हो भन्दिनँ, तर त्यो एनालाइज उहाँले गर्न पाउनुहुन्छ, भोलि भिजिट गर्न पाउनुहुन्छ हरेक वर्गले। किनकि यो चिज मेरो युवालाई मात्रै काम छैन नि, घरमा आज टिभी बिग्रिएको छ, कहाँ जाने थाहा छैन हो, ल्यापटप बिग्रिएको छ, म्याक बिग्रिएको छ, आइफोन बिग्रिएको छ, यो ठुल्ठुलो डिभाइस बिग्रिएको छ हो, आइक्लाउड लाग्यो हो, डाटा तपाईँको टन्नै थियो हो। यो चिजलाई चाहिँ मैले यो प्रविधि चाहिँ हरेक चिजलाई, हरेक वर्गलाई, हरेक घर घरमा, हरेक कोठा कोठामा चाहिएको चिज हो नि। तर पर्फेक्ट मान्छे छैन, पर्फेक्ट मान्छे खोज्नलाई जानुहुन्छ त पर्फेक्ट समाधान पाउनुहुन्न, समाधान पाउनुहुन्छ धेरै एक्सपेन्सिभ पाउनुहुन्छ। त्यो चिजलाई चाहिँ हरेक क्याटागोरीबाट मैले लिएर आएको छु सर होइन। अब त्यो त उहाँहरूले एनालाइज गरेर पनि थाहा पाउनुहुन्छ। मैले यो भन्दिनँ, मसँग फेरि कस्तो छ भने सर, मैले समस्या कसैले सोध्नुभयो भने म मेरै चिनेको मान्छे भन्दिनँ। जस्तै अन्जानबाट पनि फोन आइदियो मलाई यो समस्या त मैले सिकाइदिन्छु सर, यो गर्नुहोस् सर, यो गर्नुहोस्, किनकि मसँग त्यो मलाई उहाँको दुई पैसा आश छैन हो। मसँग आए मैले परिश्रम गरेँ भने मैले लिन्छु, तथ्य ल्याउन सक्नुहुन्छ भने मलाई ट्रेनिङको फी चाहिँदैन, मैले उहाँलाई जागिर लगाएर छोड्छु। अथवा बिजनेस गर्नुहुन्छ भने बिजनेस गर्न मैले पैसा हालिदिन्छु भन्दिनँ, सपोर्ट दिन्छु। र अर्को कुरा फेरि जस्तै मान्नुहोस् कुनै एउटा ट्रेनिङ लियो विद्यार्थीले भने त्योभन्दा तपाईँको उहाँले अब ट्रेनिङ लिइसकेपछि त सफल हुन्छ, व्यापार गर्नुहुन्छ अथवा बिजनेस गर्नुहुन्छ, केही त मैले लगाइदिन्छु हो, अथवा अलायन्सले लगाउँछ। लगाइसकेपछि उहाँलाई चाहिने एउटा फाइलहरू चाहिन्छ कि त्यसको भित्रका चाहिने विभिन्न फाइलहरू चाहिन्छ। त्यो चाहिँ हामीले अब के गरेका छौँ भने पूर्व विद्यार्थी होस् या नयाँ विद्यार्थी, उहाँहरूलाई लाइफ टाइम अब त्यो जस्तो हामीले डलर तिरेर अनलाइन किन्नुपर्छ, त्यो चिज सबै वेबसाइटमा हालिदिँदैछु सर। उहाँले सबै डाउनलोड गर्न पाउनुहुन्छ विद्यार्थी जो अलायन्ससँग कनेक्सन हुन्छ। त्यो भनेको उहाँहरूले लगभग उहाँहरूले त्यो किन्नु पऱ्यो भने 60-70 हजार लाग्ने चिज हो। त्यो लाइफ टाइम फ्री अफ कस्टमा दिने र उहाँहरूलाई समस्या आउँदाको दिन कुनै दिन पनि धकेलिदिने, ढल्न नदिने भन्ने प्लानले अहिले अब यो प्रोसेस भइरहेछ। अथवा मैले लिएर आएको प्रविधिलाई थेग्न सक्नुहुन्न भने कमेन्ट पनि नगर्नुहोस् होइन, र थेग्न सक्नुहुन्छ भने आएर भिजिट गरेर मात्रै यो चिज गलत हो भन्न सक्नुहोस्। म कहीँ पनि कुनै पनि ठाउँमा यसरी बोल्न सक्छु। कारण के हो भन्दा मसँग हरेक चिजलाई मैले बुझेको छु र हरेक चिजलाई त्यो बुझेरै लिएर आएको टेक्नोलोजी हो सर।
हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। जस्तै यो टेक्निकल लाइन अहिले जसलाई पनि आवश्यक छ, एउटा किन घरमा जसको पनि कम्प्युटर हुन्छ, मोबाइल हुन्छ, सामान्य प्रब्लममा पनि धेरै खर्च हुनसक्छ अथवा सामान्य कुरा नजानेको हिसाबले पनि अथवा टेक्निकलहरूले धेरै खर्च देखाइदिन सक्छन्।
हजुर सर, हजुर सर।
आम मानिस जो नर्मल नलेजहरू बेसिक कोर्सहरू गर्न चाहिँ एलायन्स कतिको आवश्यक छ अथवा एलायन्सले त्यो कोर्स दिन्छ कि दिँदैन?
अब यस्तो छ सर, बेसिक कोर्समा एउटा कुरा के भन्दा त्यही बेसिक कोर्सलाई लियो भने चाहिँ त्यो मैले विद्यार्थी सफल गराउन सक्दिनँ हो। बेसिक कोर्सलाई लिने होइन, जस्तो बेसिक कोर्स लिनु भनेको त्यही पैसा मात्रै लिनुभयो सर, मैले त्यो प्रविधि नलिएकै हो। किनकि विद्यार्थी आइसकेपछि मैले कन्फिडेन्ट दिन सकौँ, त्यसको भित्रीसम्म पुऱ्याउन, जब भित्रै पुग्दैन त्यो बेसिक पुऱ्याउनु भनेको त उसको पैसा मात्रै लिनु हो, त्यो प्रविधि त मैले नदिने नै होइन। जस्तो कसैले भन्नुहुन्छ मलाई फन्डामेन्टली होइन, म यो बोलेको कुरा त मैले पुरा गर्नु पऱ्यो नि, मैले लिएर आएको कुरा त त्यही कुरा पुरा गर्नलाई त मैले विद्यार्थी सफल बनाउन खोजेको। त्यो भएर मैले बेसिक कन्सेप्ट कसैले बुझ्नुहुन्छ, मेरो जस्तै ल्यापटपमा समस्या, मेरो आइफोनमा समस्या, म्याकमा समस्या, फ्रीमा सोध्नुहोस्, कसैले बुझ्न चाहनु, अथवा कसैलाई स्क्रिन चाहियो अथवा ब्याट्री चाहियो, चार्जर चाहियो अथवा त्यसको डिभाइसको चाहियो, सर यसको कति पर्ला भनेर मसित बुझेर बजारमा कोही किन्दा पनि हुन्छ। मैले भन्दिनँ बजारमा मै राम्रो होइन, तर एनालाइज गर्न उहाँले अधिकार छ। मलाई त्यो त्यसको त मलाई यो फोन गरेको बापत यति पैसा त्यो पर्दैन।
जस्तै यो टेक्निकल लाइन जस्तै एलायन्समा पढेपछि कम्प्युटर रिपेयरिङको काम सिकिसकेपछि उनीहरू बजारमा चाहिँ कतिको बिक्न सक्छन् अथवा बजारमा माग चाहिँ यो टेक्निकल लाइन पढेको व्यक्तिहरूको माग चाहिँ कस्तो छ?
हो, त्यही मध्येकै त्यही एनालाइज हो सर। जस्तै हिजोको विद्यार्थी बजारमा जाँदाखेरि कसैलाई अलिकति कमजोर लेभल भए पनि त्यहाँ गएर एक्सपिरियन्स लिन्छ है यो विद्यार्थीले भन्ने भएर पठाइयो, तर मलाई आफूलाई पीडा भयो कि सर मैले पढाएको विद्यार्थी चेक साट्न दौडिरहेछ, कारण के हो यसमा कमजोरी, यसमा ममा, मैले त एनालाइज गर्नु पऱ्यो नि सर होइन। त्यो विद्यार्थी मैले चेक साट्नलाई त्यो पसलमा जागिर त लगाएँ होइन, उसलाई त मैले टेक्निसियन होस् भनेर लगाएको हो। त्यही भएर चाहिँ मैले के सोचेको भने अब मेरो विद्यार्थीको डिमान्ड भनेको मिनिमम पनि यति यति बजेटमा हुनुपर्छ, नत्र नि बरु खाली बस होइन, किनकि मैले त्यो लेभल बनाउँछु, बरु मैले पिट्छु पनि सर, यति कुरा म भन्छु, तर विद्यार्थीलाई त्यही भएर मैले नियम छ भनेको के भन्दा सरले पिटे पनि म तयार छु, मेरो भविष्य बनाउँछ भने म पिटाइ खान पनि तयार छु भन्ने जोसँग मुटु छ त्यो मात्रै एडमिसन हुने हो, जोसँग मुटु छैन त्यसलाई मैले एडमिसनै लिँदैन सर। मसँग 10-11वटा रुल छ, त्यो रुल मैले मसँग इन्क्वायरी लिँदा नै बुझाइदिन्छु सर, यो रुललाई फलो गर्न सक्नेलाई मात्रै हो मैले भने नि। त्यही भएर अब विद्यार्थीको मैले लेभल बढाएको सर, मेरो विद्यार्थीलाई एक्सपिरियन्स बजारले दिनु पर्दैन कि एक्सपिरियन्स अलायन्सले नै दिन्छ। अब आज निक्लेपछि जस्तै यही टेलिभिजनको लागि एउटा टेक्निसियन चाहियो भने टेलिभिजनमा आउँदाखेरि उसले नर्मल कुराले आउँदैन, ऊ प्रोफेसनल भएर आउँछ कि तपाईँसँग डिमान्ड गर्छ यो चिज चाहियो, यो चिज चाहियो हो, त्यो कुरालाई चाहिँ मैले लिएर आएको। त्यही भएर यसमा बजारमा नबिक्ने भन्ने त त्यो इम्पोसिबल कुरा हो सर। मैले बजारमा त 100मा 100% बिकाउने नै हो, बिकाउँछु पनि र यति कन्फिडेन्ट पनि दिन्छु। मैले लिएर आएको अथवा मैले छोएको अथवा अलायन्ससँग भनौँ, मैले सबै विद्यार्थीलाई मैले छुँदैन नि सर, अरू सरहरू, किनकि मैले नियम लिएर आएको छु भने त मेरा अलायन्सभित्र रहेका सरहरू त त्यही नियममा हुनुहुन्छ नि त होइन। चाहे चाइनाबाट आए पनि सर त्यही नियममा हुनुहुन्छ, चाहे इन्डियाबाट आए पनि त्यही नियममा हुनुहुन्छ, नेपालमा भएका पनि त्यही नियममा हुनुहुन्छ। भनेपछि त्यहाँ पढेको विद्यार्थीले चाहिँ त्यो पढ्दैन कि मलाई एक्सपिरियन्स चाहिन्थ्यो अथवा उसको डिमान्ड अब 10,000मा बस्दैन सर। उसको डिमान्ड मैले एउटा क्याटेगोरी बनाइदिएको छु र मैले आफैले पनि गएर कम्पनीहरूसँग पनि म आफू यहाँका विभिन्न कम्पनीहरूमा गएर सहकार्य गर्ने, तपाईँहरूलाई यस्तो प्रोडक्ट चाहियो भने मान्नुहोस् न, सर्भिस सेन्टरमा हेर्नुहोस्, एकदम पर्फेक्ट मान्छे नेपालमा भनेको निकै कम हुनुहुन्छ, हुनुहुन्न होइन, धेरै कम हुनुहुन्छ। त्यो भएर यसलाई चाहिँ ग्रोथ गर्नुपर्छ, विद्यार्थीलाई एउटा अपर्च्युनिटी राम्रो दिनुपर्छ भन्ने हेतुले अहिले नयाँ प्रविधि आएको हो सर।
हस्, धन्यवाद सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र एलायन्सका बारेमा अहिले नयाँ प्रविधिको बारेमा बताइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि केही जुन नयाँ प्रविधि लिएर आएको थिएँ त्यसलाई चाहिँ राख्ने अथवा केही विद्यार्थीलाई सेयर गर्ने यो ठुलो टेलिभिजन मार्फत एउटा अवसर दिनुभयो, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु।